नमस्ते अनि नमस्कार सम्पूर्ण साथीहरूले, म रिमेश बरालको तर्फबाट नमस्ते भन्न चाहन्छु। र आजको विषय थियो एक नयाँ सेटिङ युट्युब रातिमा चलाउनेहरूको लागि खुसीको खबर। र यो सेटिङमा बताउन गइरहेको छु के गर्ने, रातिमा चलाउनुको फाइदा के छ भन्ने कुरा। र हामी यति भन्दै कामले अगाडि बढाउँदैछौँ। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, साथमा बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। सबैभन्दा पहिले हामीले यसलाई ब्याक गर्नेछौँ। ब्याक गरेपछि हामीले युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा गएपछि यहाँ यदि हजुरको च्यानल छ भने ठिकै छ, च्यानल छैन भने यहाँ मान्छेको आइकन देखाउँछ। यहाँ मेरो यो युट्युब च्यानल छ, म यसलाई क्लिक गर्छु र त्यसपछि हामी जानेछौँ सेटिङमा। सेटिङमा गएपछि हामी जेनरलमा जानेछौँ। त्यसपछि हामी यहाँ डार्क डमेज, ल हेर्नु, अब यो दिउँसोको लागि चलाउनुको यो सेतो भयो, देखाउँदैछु यहाँ, हेर्नु होला। ल हेर्नुहोस्, सबै सेतो भयो। यो दिउँसोमा चलाउनेहरूको लागि ठिकै छ। जस्तै दिउँसोमा हामीले युट्युब चलाउँछौँ, यो दिउँसोको लागि ठिकै छ। रातिको लागि त्यसैमा जाने हो आफ्नो च्यानलमा अथवा र सेटिङमा जानेछौँ। सेटिङमा गएपछि जेनरलमा जानेछौँ र डार्क डमेजलाई अन गर्नेछौँ। यसलाई अफ छ, यो यसलाई अन गर्नेछौँ। अब यो कालो भयो, सबै चिज कालो भयो, हेर्नुभयो हजुरले हेरिसक्नुभयो, सबै चिज कालो भयो। यसले के हुन्छ भने आँखा पनि खराब गर्दैन। रातिमा जति ब्राइटनेस बढाएर युट्युब चलाए पनि यसले आँखा खराब गर्दैन र यसले ब्याट्री बचत पनि गर्छ। दुई कुराहरू हुन्छ, एक आँखा खराब गर्दैन र ब्याट्री बचत गर्छ। र यसको लागि हामीले सबैभन्दा पहिले अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गर्नको लागि प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरमा गएपछि युट्युब लेख्नेछौँ। युट्युब लेखेपछि हामीले यहाँ यसलाई अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गर्नु होला, मेरो अपडेट गरेको छ। अपडेट गरिसकेपछि सेटिङमा गएर त्यही डार्क डमेजलाई अन गर्नु होला। अन गरेपछि कालो हुन्छ, कालो भएपछि आँखा खराब गर्दैन र रातिमा चलाउनेहरूको लागि धेरैभन्दा धेरै फाइदामन्द छ र मोबाइलको ब्याट्री पनि बचत गर्छ। आजको भिडियो यति नै हो र भिडियो जस्तो लाग्यो त्यस्तै बताउनु होला। Like, comment and share, subscribe गर्न नबिर्सनु होला। यति भन्दै म तपाईँहरूको आफ्नो साथी बिदा हुन्छु। र यदि यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्न अनि बेल आइकनलाई दबाउन नबिर्सनु होला। र हजुरलाई जुनसुकै प्रब्लम छ भने मोबाइलमा कमेन्ट बक्समा बताउनु होला, म त्यस्तै भिडियो बनाएर हजुरको प्रब्लम सल्भ गर्नेछु। यति भन्दै म तपाईँहरूको आफ्नो साथी रिमेश बराल यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।